खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। खेल संसार मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारमा हामी हुनेछौँ सहकर्मी मुकुन्द भण्डारी, एसएन श्रेष्ठ र म मनुका कुँवर। पाँच पटक मिस्टर नेपालको टाइटल जितिसक्नुभएका शारीरिक सुगठन खेलको अन्तर्राष्ट्रिय खेलाडी तथा वर्ल्ड बडी बिल्डिङ फेडरेशनका अन्तर्राष्ट्रिय निर्णायक ईश्वरमान श्रेष्ठसँग कुराकानी गर्दैछौँ। शारीरिक सुगठनको यात्रा र अनुभवसँगै कुराकानी अघि बढ्छ।
एज अ खेलाडीको हिसाबले आजभन्दा 35 वर्ष भयो होला। 35 वर्ष अगाडिको कुरा सम्झना आउँछ, जुन बेला चाहिँ हामी पनि माटोमै फलाम उठाएर चाहिँ खेलेका थिएँ र हुँदा हुँदा आजको दिनसम्म आइपुग्यो। आज यति चाहिँ भास्ट डेभलप भएको छ बडी बिल्डिङको क्षेत्रमा। त्यो हेर्दाखेरि विगतको र अहिलेको हामीले हेर्दाखेरि फरक त धेरै फरक छन् र पनि जुन हिसाबले अलि टेक्निकल्ली हिसाबले चाहिँ नि अलि फड्को मार्नुपर्ने छु, त्योतातिर चाहिँ अलिकति हाम्रो नलेजको कमीले जस्तो लाग्छ। जिम्नाजियमको इस्टाब्लिसको हिसाबले चाहिँ नि फार बेटर छ पहिलाको भन्दा त, र ट्रेनिङ गर्ने यताउताको हिसाबले हेर्दाखेरि चाहिँ नि अझै चाहिँ हामी सिक्नु पर्ने छ। खेलाडीको करियर अनुसारले हेर्ने हो भने चाहिँ नि विगतमा म ख्याल ख्यालमा स्कुलमा पढिराख्दाखेरि नै 9-10 क्लास कक्षा हुँदाखेरि नै घरमा दाजु हुनुहुन्थ्यो। दाजुहरू चाहिँ त्यो खेलकुदबाट क्षेत्रबाट आउनु भएकोहरू हुनुहुन्थ्यो। अनि साँझमा आएर चाहिँ आफ्नै ठाउँमा नै सानो एउटा चाहिँ जिम्नाजियमै थियो। त्यसमा गर्दा गर्दै नरदेवी जिम भन्ने थियो, त्यहाँ गएर चाहिँ खेल्ने मौका पाएँ। अनि त्यहाँ पनि एउटा सक्षम हाम्रो मलाई चाहिँ ट्रेनिङ दिनेहरू भेट्टाएँ। 45 सालमा मिस्टर नेपालमा म चाहिँ गएँ, एक वर्ष एक्सर्साइज गरेर हुँदाखेरि मैले फर्स्ट मेडलै त्यहाँबाट पाएँ। कन्टिन्यू चाहिँ मैले गर्दाखेरि मैले 5 पटक चाहिँ मिस्टर नेपालमा मिस्टर नेपालको टाइटललाई मैले जितेँ। मेरो आफ्नो वेटमा 5 पटक चाहिँ मिस्टर नेपालको टाइटल गरेँ। त्यसलाई कन्टिन्यू गरेर गर्दा गर्दा 1995सम्म चाहिँ नि गरेँ। 96को एन्डिङमा चाहिँ इन्टरनेसनल गेमको लागि आएको थियो, मिस्टर एसियाको लागि। त्यसमा पनि म गएँ, छनौट त भएँ। त्यो बेला चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूले कसरी चाहिँ नि त्यसको त्यो जुन क्राइटेरिया पुरा गर्नुपर्छ हामीलाई थाहा थिएन। अब हामीलाई न रङको ज्ञान छ, अहिलेको जस्तो चाहिँ कुनै त्यस्तो सप्लिमेन्टहरू खाएर चाहिँ गर्नुपर्छ भन्ने त्यो ज्ञान भयो। हामी चाहिँ कम्प्लिट नेचुरल चाहिँ बडी बिल्डिङ गर्थेँ। अब हामीलाई प्रोटिनको हिसाबमा चाह्यो भने, क्यालोरी बर्न गर्नलाई चाह्यो भने चाहिँ हामी कुखुराको मासु, त्यो पनि टाउको र खुट्टा उमालेर मेरा गुरुहरूले चाहिँ खुवाउँथ्यो। फलफुलहरू टनाटन, अब त्यो एनफ। अनि एउटा अर्को रोचक एउटा चाहिँ अब मलाई चिनाउनै पर्दाखेरि म त्यो जुन चाहिँ अब मिस्टर नेपाल त भइहालेँ, त्यो बेलामा हाम्रो एउटा पत्रिका थियो युवा मञ्च। अनि त्यो युवा मञ्चमा र गोर्खापत्रमा चाहिँ मेरो ठुलो फोटो आएको थियो, नेपालको चाहिँ मिस्टर नेपाल भनेर आउँदाखेरि आफू पनि दङ्ग हुन्थे।
मिस्टर नेपाल।
अनि एउटा अमेरिकाबाट अमेरिकन एउटा चाहिँ नि नेपालमा आएर रहेछ। अनि उहाँले चाहिँ एउटा सबै हामी म नेपाल व्यायाम मन्दिरमा एक्सर्साइज गर्थेँ, पछि गएर ज्याथामा थियो त्यो। त्यो बेला चाहिँ नि अब रोचक घटना कस्तो भएको थियो भन्दाखेरि, अनि म मिस्टर नेपाल त भइसकेको थिएँ, मेरो शरीर फेरि अलि फरक छ मेरो शरीर। म जब एक्सर्साइज गर्छु त्यो बेलामा चाहिँ म्याक्सिमम् पम्पै हुन्छ मेरो, फुल्ने, फुल्दाखेरि चाहिँ नि अनएक्सपेक्टेड चाहिँ नि जिउ अहिले पनि त्यस्तै नै हुन्छ सायदै। अनि म चाहिँ फेरि त्यो पहिला पहिला चाहिँ त्यो हाफ लगाएर त्यो जिउ देखाएर चाहिँ नि फेरि हिँड्दिनँ म हेर्न मलाई चाहिँ छुट पनि थिएन, मलाई इच्छा पनि थिएन। अनि तर त्यो मान्छे त्यहाँ उताबाट अमेरिकाबाट आइसकेपछि उसले चाहिँ फोटोसोटो खिच्यो, अनि उसले सबै यहाँबाट इन्टरभ्यू जस्तै सानो हाम्रो लेखहरू लेख्यो। त्यसको 2 महिनापछि अमेरिकनबाट पब्लिस हुने एउटा चाहिँ फ्लेक्स म्यागजिन छ, जो चाहिँ बडी बिल्डिङको लागि स्पेसल, त्यसमा चाहिँ मेरो फोटो राखेर नेपालको आर्नोल्ड भनेर त्यसमा चाहिँ त्यो एउटा टाइटल दिएर ल्याउँदाखेरि त्यो एउटा गर्वको चाहिँ खुब लाग्ने। त्यो यो जसले गर्दाखेरि म मिस्टर नेपाल पनि भइरहेको थिएँ। त्यसमा त्यो चाहिँ नेपालको आर्नोल्ड भन्ने जुन चाहिँ टाइटल त्यसले दियो, लगत्तै म चाहिँ बाहिर एसियाको लागि गएको थिएँ। मैले गेम मेरो यसरी सुरु भएको थियो मेरो।
मिस्टर नेपाल भनेको के होला भनेर चिनाउनु पनि पर्यो होला, अरूलाई बुझाउनु पनि पर्यो होला। आज पनि बुझ्दाखेरि मिस्टर नेपाल र यो बडी बिल्डिङ कसरी जोडिन्छ, के हो खासमा यो खेल?
अहिले त फेरि यो नेपाल भनेर चाहिँ नि मिस्टर ह्यान्डसम भने जस्तो पनि अहिले खुब आइरहेको छ नेपालमा। अनि मान्छे अनि हामी चाहिँ बिचमा बस्ने कन्फ्युज हुन्छौँ। अब यो मिस्टर नेपाल भनेर चाहिँ नि यो बडी बिल्डिङमा चाहिँ कसो भन्दाखेरि हामी चाहिँ शरीरको मसल्स, हामीले नेचुरल मसल्सलाई चाहिँ नि अब त्यो बडी बिल्डिङ गर्छ, फलाममा खेलिसकेपछि त्यसलाई चाहिँ मसल्सलाई इम्प्रुभ गरिदिने, मसल्सलाई बल्कमा ल्याउँदिने, सिमेट्रिक भन्छ नि, शरीरको माथि टाउको मुनिदेखि चाहिँ नि खुट्टासम्मको चाहिँ नि फोम मसल्सहरूलाई चाहिँ नि कतिसम्म हामीले चाहिँ नि सिमेट्रिकली मिलाएर त्यसलाई मसल्सलाई चाहिँ नि मिलाएर चाहिँ नि तल डेभलप गर्न सकिन्छ। हो, यो चिज सबैभन्दा चाहिँ महत्त्वपूर्ण हो। चिनाउनु भन्ने चिजै हाम्रो शरीर तन्दुरुस्त, एक्सर्साइज भनेको त सबैको लागि नभई नहुने चिजै भइहाल्यो, एउटा त्यो त भइहाल्यो। बडी बिल्डिङ भनेर भन्दाखेरि चाहिँ नि त्यही चिजलाई हाम्रो शरीरमा चाहिँ नि कस्ता कस्ता चाहिँ मसल्सहरू हुँदो रहेछन्, त्यो मसल्सहरू चाहिँ नि कसरी चाहिँ डेभलप हुँदो रहेछन् र भनेर यसरी चाहिँ नि हामीले चिनाउन सकिन्छ यो चिजमा। अर्को भन्दा पनि फरक शरीर नै फरक खालको अलि स्ट्रङ हेर्दाखेरि हेल्दी मान्छेको चाहिँ नि परिचय र यसले चाहिँ नि एक्सर्साइजको बारे चाहिँ यसले धेरै नै महत्त्वपूर्ण यसले रोल खेलेको हुन्छ।
फिजिकल फिटनेससँगै रुचि बढेरै प्रायः जसो बडी बिल्डर बनिरहेका हुन्छन् कि के हुन्छ यसमा?
एक्ज्याक्टली, यो चिज मैले तपाईँलाई भने नि, म जुन बेला चाहिँ नि पढ्दै थिएँ, अब बडी बिल्डिङ चाहिँ नि अपर्च्युनिटी त मैले पाएँ, तर चाहिँ नि अब एक्सर्साइज गर्दा गर्दै ड्युरेसनमा चाहिँ नि मैले गेम खेल्न गएँ, त्यसपछि मेडल पायो, ए मेडल पाउने रहेछ भने, अनि मेडल पाइसकेपछि त्यो मात्र नभइकन शरीर आफूले आफूलाई नै, म आजभन्दा 2 वर्ष अगाडिको मेरो शरीर कस्तो थियो, तर आज मेरो शरीर कसरी चाहिँ नि रमाइलो राम्रो भएर रहेछ, कति फर्म आएको छ, ब्याकहरू, आर्म्सहरू, चेस्टहरू, थाईहरू एकदम सेपमा नि लुगा लाउँदाखेरि पनि मजाको देखिने, अझै टाइट लगायो भने त झन् राम्रो देखिने। त्यसले चाहिँ नि मान्छेलाई एउटा चाहिँ अर्कै अर्कै रमाइलो भाइब आउँदो रहेछ। त्यसरी चाहिँ नि यो हामी यो गर्दा गर्दै आजभन्दा भोलि भोलि त्यसमा इन्ट्रेस्ट चाहिँ यस जाग्दो रहेछ। यसमा बडी बिल्डिङ भन्ने क्षेत्र चाहिँ हामी यसरी खालि उठाउने मात्र होइन, यसलाई चाहिँ एक्सर्साइज गर्ने पनि हरेक तरिकाहरू छन्। मसल्स मात्र बढाउने भनेको मसल्स बाइसेप कसरी गर्ने, बाइसेपलाई लङ कसरी गर्ने, पिक कसरी उठाउने, ट्राइसेप हुन्छ, ट्राइसेपको कतिवटा चाहिँ पार्ट्सहरू हुन्छन्, ट्राइसेपसँग डेल्थहरू हुन्छन्, डेल्थ यस्ता डेफिनेसनहरू एउटा चाहिँ नि ठुलो हुन्छ, एउटा सानो भयो भने मिल्दैन। त्यसलाई चाहिँ यस्ता चिजहरू चाहिँ मैले बाहिरबाट धेरै सिक्ने मौका चाहिँ पाएँ। त्यही अनुसारले चाहिँ कन्टिन्युटी पनि अब म सिकाउनु त सिकाउँदैन यहाँ अहिले पनि, तर साथीभाइ चिन्या मान्छेले चाहिँ ए फलाना यस्तो यस्तो रहेछ, ऊ चाहिँ एक्सपिरियन्स छ, उसँग सोद्धाखेरि हुन्छ भनेर मलाई कसैले चाहिँ भयो भने म मजाले चाहिँ ज्ञान चाहिँ मेरो सबैलाई बाँडिदिन्छु।
त्यति वर्षदेखि आजसम्म यहाँको फिटनेसको एक्सर्साइज त रेगुलर नै होला।
रेगुलरै भन्नुपर्छ, मैले छोड्न सकेको छैन। जुन बेला म चाहिँ नि खेलाडीको हिसाबमा थिएँ, मैले इभन 1 मिनट दिनमा 1 मिनट पनि छोडेन। एटलिस्ट गेमको भयो भने त म बिहान 3 घन्टा बेलुका 3 घन्टा हुन्छ, अनि अरू नर्मल टाइममा भनेको चाहिँ बिहान चाहिँ नि 3 घन्टा त म कन्टिन्यू गर्छु गर्छु। त नेचुरल चिज पनि भयो। अहिले आएर चाहिँ नि यो अब 50 वर्षको नागेँ एज भइसक्यो र म पनि एटलिस्ट 1 घन्टा चाहिँ म क्लबमा जान्छु, क्लबमा जान्छु हरेक दिन, हरेक दिन हुन्छ।
हरेक दिन।
नेपाल मलाई त्यो चाहिँ अब त्यो बानी पनि परिसकेको छ। एउटा क्लबमा गयो भने के हुँदो रहेछ भन्दाखेरि त्यो एक्सर्साइज गर्नु पर्दैन, साथीभाइसँग मिलेर हाँस्दाखेरिसम्म पनि त्यो एनर्जी हुँदो रहेछ शरीरमा नि, हाम्रो शरीर आनन्द त्यो हाँसेर आउँदाखेरिसम्म पनि त्यस्ता हुँदो रहेछ। त्यो कारणले गर्दा म चाहिँ नि आजको दिनसम्म पनि जान्छु।
अनि यहाँ अहिले अब सक्रियको हिसाबले वर्ल्ड बडी बिल्डिङ फेडरेसनको अन्तर्राष्ट्रिय निर्णायक हुनुहुन्छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
1996मा मैले चाहिँ कारणवश यहाँ मैले चाहिँ नि गिभ अवे गरेँ बडी बिल्डिङको। नेपालमा अलिकति खेलकुदमा चाहिँ खिचातानी नै छन्, जो मान्छे चाहिँ अलिकति हाबी कुनै क्षेत्रमा हाबी हुन्छ त्योभन्दा नेक्स्ट ओपोनेन्ट चाहिँ नि जस्तोसुकै स्ट्रङ भए पनि ऊ चाहिँ ब्याकै हुन्छ। म आफ्नो टाइममा चाहिँ म चाहिँ हाइलाइटमा थिएँ, गर्दा गर्दा अन्तर्राष्ट्रियमा जानु पर्दाखेरि चाहिँ नि मलाई म ब्याक हुनु पऱ्यो। त्यहीँ रङ्गशालामा नै ट्रेनिङको टाइममा नै अबदेखि म एक्सर्साइज पनि गर्दिनँ, कुनै पनि क्षेत्रमा यो बडी बिल्डिङमा फलाममा आउँदै आउँदिनँ। त 96मा म चाहिँ नि मेरो पढाइ पनि छुट्यो गेमले गर्दाखेरि। साथीहरू कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे। आजको दिनमा यसो सम्झिँदाखेरि हेत्तेरिका जस्तो लाग्छ, गेममा लागेर नेपालमा सस्टेन हुन सकिँदैन। यो सत्य कुरा चाहिँ यही नै हो। अब गरिने आफ्नो टाइममा भयो। अनि त्यसले गर्दा 96मा म लन्डन पुगेँ। कति मात्र बस्ने, के मात्र गर्ने, त्योभन्दा पनि आफ्नै ठाउँमा आएर चाहिँ बरु आफ्नो सबै कामहरू सबै छन् त्यसलाई नै कन्टिन्यू दिउँ भनेर म 4मा म नेपाल फर्केँ। फर्किसकेपछि फेरि त्यही पुरानै साथीहरू दाईहरूले चाहिँ नि होइन त आइज, गेम सेम त मैले छोडेँ। म त्यो 7 वर्ष लन्डन बस्दाखेरि म कसैलाई कहिले सिकाउँदै सिकाएन, म इभन क्लबमा पनि गएन। जहाँ क्लबमा जान्छु मलाई चाहिँ अफर आउँथ्यो, म फलाममा छु खेल्दै खेल्दिनँ, म फलाम गर्दिनँ, त्यति चाहिँ म चाहिँ नि त्यो मलाई फ्रस्ट्रेसन भइसकेको थियो। अनि नेपाल फर्किसकेपछि यहाँ आएर साथीभाइहरूले चाहिँ होइन अब ल ईश्वर, अब तिमी एक्सपिरियन्स भएको मान्छे, त्यत्रो चाहिँ नि गरिसकेका मान्छेलाई तिमी गर्नुपर्छ भनेर उसले चाहिँ एउटा अनि मलाई अनि ल एउटा चाहिँ नि आफ्नो टाइम स्पेन्ड गर्नलाई ल उसको लागि एउटा जाँच दिउँ, जजको लागि एउटा गरौँ भनेर भन्यो। त्यसमा चाहिँ त्यो भएर चाहिँ म बम्बईमा वर्ल्ड फेडरेसनको भएको थियो, अनि बम्बईमा गएर चाहिँ मैले त्यहाँ गएर जाँच दिएँ। त्यसपछि त्यसको नेक्स्टदेखि चाहिँ नि अनि मैले त्यो लाइसेन्स पाइसकेपछि जजमेन्ट गरेँ। तर नेपालमा जजमेन्ट गर्नु र बाहिर गर्नु फरक खास अहिलेको उसमा सिनेरीमा फरक छैन। अब नेपालमा पनि, नेपाल कस्तो भन्दाखेरि विदेशमा अब वर्ल्ड फेडरेसनमा हामी चाहिँ नि बडी बिल्डिङमा जाँदाखेरि बाहिरको विदेशीहरूको चाहिँ नि त्यो शरीर बनावट चाहिँ नि नेपालीहरूको हाइटै सानो, त्यसमा शरीर सानो, त्यसले गर्दाखेरि चाहिँ नि त्यो विदेशीहरूको कम्पेरिटिभली चाहिँ विदेशीहरूकोसँग हामी त्यो कम्पेयर गर्न अलिकति अप्ठ्यारो कि। यहाँ चाहिँ मसिनो जिउहरू 60-70 केजी, 60 केजी, 65 केजीहरूको राम्रो राम्रो छन्। त्यो 60-70 केजीको राम्रो मान्छे भोलि आएर चाहिँ अब टाइटल भनौँ न mister world, mister Asia, mister world जित्न सम्भवै छैन नेपालहरूले, त्यति चाहिँ फरक छ। तर अब मसल्सकोहरू डेफिनेसनहरू हेर्दाखेरि चाहिँ नि नेपालीहरूको पनि आजको दिनमा आएर धेरै नै राम्रो छ, धेरै राम्रो छन्। त्यो जजमेन्ट गर्दाखेरि चाहिँ हामीले यति चाहिँ सूक्ष्म तरिकाले हामीले गर्नुपर्ने हुन्छ कि बाहिर त अब नेपालमा त खासै केही पनि छैन, विदेशहरू चाहिँ नि 20, 25, 30 जना हुन्छन्, एउटै हेर्दाखेरि चाहिँ नि आँखै तिर्मिलाउने, अब कसलाई फर्स्ट दिने कसलाई सेकेन्ड दिने, त्यस्ता राम्रो राम्रो हुन्छन्। त्यो एउटा चाहिँ नि 22 हाम्रो शरीरको फ्रन्ट पार्ट भनेर भन्छ, त्यो फ्रन्ट पार्टमा पनि अब चेस्ट कसरी बनिरहेछ, चेस्ट कुन सेपमा गइरहेछ, चेस्टमा मसल्स कसरी गइरहेछ, त्यसमा इभन नसाहरू, हामीले नसाहरूसम्म पनि केलाउनु पर्ने हुन्छ। त्यो कतिवटा नसा छन्, त्यो कति पम्प माथि उठिरहेछ, यस्ता यस्ता चिजहरूलाई चाहिँ हामीले सूक्ष्म तरिकाले हेरेर फर्स्ट सेकेन्ड थर्ड हामीले चाहिँ यसो गर्नुपर्ने हुन्छ। अब यहाँ पनि नभए त होइन छन् होइन, हाम्रो नेपालमा पनि नभए होइन छन् अहिले चाहिँ, तर त्यो टफ लेभलको चाहिँ अलिकति यहाँ कमी छन्।
नामसँगै दाम अहिलेको अवस्थामा चाहिँ के देख्नुहुन्छ?
धेरै राम्रो क्वेसन। यो त अहिलेको अवस्थामा नभई नहुने चिज पनि यही नै हो। यो पनि फ्याक्ट चिज र ट्रुथ चाहिँ नि भन्नु नै पर्ने हुन्छ। खेलाडी नै भएर मेरो विचार यो मात्र होइन कि कुनै पनि अब एउटा दुईवटा चाहिँ अहिले भएछ, फुटबल क्रिकेट आइरहेछन्, त्यो बेग्लै भयो, त्यो पनि सर्टेन टाइमलाई मात्रै हुन्छ। यही चिज जस्तै मै भनौँ न, अब म 5-5 पटक मिस्टर नेपाल भइसकेको छु, टाइटलको हेऱ्यो भने त्यही नै छ, एक्सपिरियन्सको हिसाबले त्यही नै छ। गऱ्यो भने त बसी बसी विदेशमा भए त मैले कहिले काहीँ भन्ने साथीहरूलाई हेर मैले यसरी पाएको भए मलाई त रोयल्टी नै पाउँथेँ होला, मैले बाहिर बाहिर भए आनन्दले मलाई बसी बसी नेपालमा खै चिन्दै चिन्दैन ईश्वर हुने को हो को, अहिलेको अवस्था त्यो भइरहेछ। तर त्यो भनेर मेरो टाइममा गर्दाखेरिको त झन्डै झन्डै जेरो जस्तै नै थियो होइन। तर आजको दिनमा चाहिँ यो बडी बिल्डिङ गरिसकेर बडी बिल्डिङमा एउटा चाहिँ नि नाम कमाइसकेको एउटा खेलाडीले केही न केही सस्टेन मात्र हुन सकिरह जस्तो चाहिँ छ, तर त्यो एनफ चाहिँ छैन होइन, त्यो एनफ छैन। यो खेलाडीहरूलाई चाहिँ कुनै एउटा सेक्टरबाट चाहिँ एउटा टाइटल पाइसकेका मान्छे, होल्डर भइसकेका मान्छेलाई चाहिँ यो पोजिसनमा लिउँ भन्ने चिज फाटोफुट नभए छन्। तर चाहिँ खेलाडी नै जीवन भएर चाहिँ यहाँ गुजारा गरौँ भन्ने चाहिँ त्यो नसोच्दाखेरि पनि हुन्छ। जिम अहिले जिम्नाजियम यस्तो खोलिया छ कि एउटा जिम्नाजियम इस्टाब्लिस गर्नलाई केही न पनि 4-5 करोड रुपियाँ चाहिने हुन्छ अहिले। त्यस्तो भास्ट टेक्नोलोजीको चाहिँ नि मेसिनहरू यहाँ पनि भएको छ, त्यति इन्भेस्ट त भएको छ। 1-2% जति अहिलेको हिसाबमा चाहिँ नि अलि हाइली क्वालिफाइड मान्छेहरू होइन, जस्तो इन्जिनियर, डक्टरहरू यस्ता यस्ता हुन्छ नि, ठुलो पोस्टका मान्छेहरू पनि 1-2% छ। अलि ब्याकवर्ड भएकोहरू चाहिँ नि अब 55% जति यसमा लागिरहेछन्। तिनीहरूले चाहिँ अब बडी बिल्डिङमा गएर केही नै गरौँ भन्ने चाहिँ सोचेर पार्ट टाइम जबहरू यसो चाहिँ त्यसबाट केही न केही चाहिँ गरि चाहिँ रहेछ।
अलिकति मलाई इतिहास कोट्याउन मन लाग्यो। श्रेय दिँदाखेरि पहिलो बडी बिल्डर भनेर धर्मभक्त माथेमालाई दिइएको छ, किताबहरूमा पनि लेखिएको छ। धर्मभक्त माथेमा चाहिँ चारवटा शहीद मध्येमा पनि एकदम बलियो हुनुहुन्थ्यो।
हो।
उहाँलाई चाहिँ झुन्ड्याउँदाखेरि पनि हाँगै भाँचेको, हाँगै नुङ्गिएको भन्ने पनि किताबमा पाइन्छ। कतिको जानकार हुनुहुन्छ? कुस्तीबाज पनि जोडिन्छ यसमा होइन?
त
यहाँलाई इतिहासको बारेमा कतिको रुचि छ, कतिको जानकार हुनुहुन्छ नि?
त्यस्तो विधि त छैन, तैपनि अब यो आफूले बडी बिल्डिङकै भएको भएर धर्मश्री भनेको धर्मभक्त माथेमाकै म चाहिँ नि ज्यादामै नेपाल व्यायाम मन्दिर जहाँ चाहिँ धर्मभक्तले पहिलो उसले नै इस्टाब्लिस गरेको, ऊ त्यहाँ आएर गर्थ्यो रे मेरा गुरुहरूले भन्थ्यो है। कोही कोही त बिति पनि सकेका छन्। उसले गर्ने ठाउँमा नै मैले पनि, मेरो पनि सौभाग्य त्यहीँबाट मैले गरेँ। मेरा गुरुहरूले पनि त्यसरी नै मलाई ट्रेनिङ दिए। आज गर्व पनि लाग्छ, म चाहिँ नि त्यहाँको खेलाडी हुँ, नेपाल व्यायाम मन्दिरको चाहिँ नि त्यो टाइमको खेलाडी हुँ। आज म यसरी चाहिँ नि गर्वले चाहिँ नि म सबैसँग चाहिँ नि फेस टु फेस गरेर चाहिँ नि अगाडि बोल्नु सक्छु, अगाडि आउन सक्छु भन्ने चाहिँ त्यो एउटा गर्व छँदैछ। हो, तपाईँले भन्नु त अब धर्मभक्त माध्यममा धर्मभक्त एउटा चाहिँ उहाँ त स्पेसल्ली उहाँ चाहिँ कुस्तीबाजै नै थिए। कुस्ती भन्नु बित्तिकै त त्यो बेलामा चाहिँ नि अब त्यो पुसअपदेखि लिएर डन्डी पेल त्यो यत्रो लामो हुन्थ्यो काठको मोटो, त्यसलाई घुमाइ घुमाइ गर्ने त्यस्तो गर्थ्यो। अब बडी बिल्डिङै भन्ने चाहिँ खासै थिएन, तर चाहिँ त्यसको सट्टा चाहिँ उहाँले चाहिँ जाँटोलाई चाहिँ त्यो काठको रोडमा राखेर त्यो उठाएर चाहिँ गर्दो रहेछ।
ए,
अनि त्यो ठाउँमा नि जुन चाहिँ नेपाल व्यायाम मन्दिरमा उहाँ त्यहाँ आएर चाहिँ नि अब पहिला परालको मात्र चाहिँ नि छानो छानो लगा छाप्रो मात्र थियो, त्यहाँ आएर गर्दो रहेछ उहाँले। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो नेपाल व्यायाम मन्दिर आजको दिनमा उहाँको नामबाट चाहिँ नि उहाँको नामबाट इस्टाब्लिस भएर धर्मभक्त बडी बिल्डिङ भएर चाहिँ नि इस्टाब्लिस भइरहेछ आजसम्म पनि।
आजसम्म पनि छ।
नेपालको मेरो विचारमा मिस्टर धर्मश्री नेपालको इतिहासमा यो जस्तो चाहिँ नि अब गर्व गर्न लायकको सायद कमै मात्र होला। कहाँको खेलाडी भने सिधै कसले नभने म त नेपाल व्यायाम मन्दिरको हो नि भन्छौँ हामी।
हजुर, विशेष गरेर बडी बिल्डिङमा लागिसकेपछि चाहिँ के के अनुशासनका कुराहरू सिकिँदो रहेछ, के के कुराहरूलाई चाहिँ अनुशासनमा राख्नको लागि प्रेरित गरे यो खेलमा लागिसकेपछि यहाँलाई?
सबैभन्दा जरुरी त यही नै हो। खेलाडी नै जब चाहिँ खेलाडी भनेर चाहिँ आफूले आफूलाई इस्टाब्लिस भइसकेपछि त्यो चाहिँ नेचुरली नै म यो खान्छु यो नखान्छु, खानपानमा अलिकति चाहिँ नि हुने नै रहेछ। अहिलेको अवस्थामा चाहिँ जुन बेला मैले भने नि म गर्दाखेरि यति नेचुरल खानाहरू हामी त्यो बेलामा चाहिँ नि त्यो बोसोहरू त्यही बेला नै बोसो रहित खान्थेँ। माछा मासु रेड मिट त्यो बेला अभोइड गरिदिन्थेँ हामीले, किताबै पढेर नै के के खानुहुन्छ के के खानुहुन्न, यो बडी बिल्डिङ भइसकेपछि कसरी बस्नु पर्दो रहेछ, एउटा चाहिँ नि अब इन्टरनेसनल खेलाडी हुनलाई के के गर्नुपर्छ, सेक्रिफाइस के के हो, त्यो एउटा चिज त भइ नै हाल्यो होइन। अहिले अब मेरो शरीर यो नेचुरल शरीर मेरो चाहिँ नि कुनै यसमा चाहिँ नि एक थोपा पनि बाहिरको केमिकल मिसाएको अहिले चाहिँ नि अब भनौँ न प्रोटिन, सिम्पल एउटा कुरा गर्दा प्रोटिन, अहिले प्रोटिन पाउडरहरू छ्याप छ्याप्थे, तपाईँले सुपर मार्केटमा जानुभयो भने प्रोटिन पाउडर छ्यापछ्याप्त मजाले पाउँछ। अहिले त्यो त बडी बिल्डिङ गर्नेहरूको लागि झन् चाहिँ अहिले भन्नु नै पर्ने हुन्छ, स्टेरोइडै मिसाएको केही न केही कुनै पनि नामबाट चाहिँ नि एबिसिडी नामबाट त्यसमा स्टेरोइड मिसेको हुन्छ। अनि अहिलेको जेनेरेसन फेरि भन्यो भने +2 त्यो गरिसकेका बच्चाहरूले यति चाहिँ नि पाउडरहरू, प्रोटिन पाउडर भन्ने चाहिँ नि अब त्यसमा क्रेटिनिनहरू यस्तो यस्तो सबै मिसेकोहरू भइरहेको हुन्छ। त्यस्ता युजहरू त्यो युट्युबको कारणले गर्दाखेरि त्यो युज गर्दा अहिले गरिरहेको हुन्छन्। त्यो भाइ बहिनीहरूलाई अझै थाहा छैन, उनीहरूलाई त्यसमा थाहा त छैन, बेग्लै भइहाल्यो। जुन चाहिँ अब ट्रेनर कोचहरू हुन्छ नि क्लबमा त अहिले कोचहरू कम्पलसरी छँदै छन्। इभन त्यो कोचहरूले त्यो चिजलाई चाहिँ कतिसम्म कति मात्रामा त्यो युज गराउने त, कुन कुन युज गर्दाखेरि शरीरलाई नेचुरल शरीरलाई चाहिँ नि अर्को किसिमले हार्म हुँदैन, त्यसले नेगेटिभ रोल प्ले गर्दैन। बडी बिल्डरै बन्नु छ भने त्यसलाई केही न केही चिजहरू मसल्स फर्ममा ल्याउनुको लागि सर्टेन एक वर्षको लागि, एक वर्षमा तिमीले यो यसरी चाहिँ नि डेभलप बिस्तारै यस्तो इन्टेक गर्दै जानु पर्यो। तर त्योभन्दा पनि मैले भने +2 गरे त अहिले त्यो क्लबमा गयो भने छ्याप छ्याप्ती त्यो सामानहरू बेचिरहेको हुन्छ कि म 10वटा भेराइटी हुन्छन्। अनि त्यो भाइ बहिनीहरूले चाहिँ नि त्यो युट्युबमा हेरेको भरमा चाहिँ नि किनेर खाइरहेको हुन्छन्। त्यसको चाहिँ नि उसको नेगेटिभ इम्प्याक्ट उसको शरीरमा के हुन्छ त्यहाँतिर चाहिँ उसलाई छँदै छैन। खान्छ, डङ्ग खान्छ, यसरी चाहिँ नि त्यो कपमा मिसाएर खानुपर्छ, अब पानीमा अथवा दुधमा मिसाएर बिफोर एक्सर्साइज आफ्टर एक्सर्साइजमा यति खाने भन्छ, खान्छ, घरमा जान्छ, 10वटा अन्डा खान्छ, टन्न खानुपर्छ, डाइट खानुपर्छ भन्छ, क्यालोरी लिन्छ, त्यसपछि बर्न गर्न आउँछ। त्योले गर्दाखेरि अनि 5-6 महिनापछि दाइ मेरो त शरीर यस्तो भयो नि, त्यहाँतिर यसरी आएर शरीर नै त्यो चेस्टको पार्ट नमिल्ने, कुनै चाहिँ नि अब उभिँदाखेरि चाहिँ नि कुमै तल र माथि त्यस्ता चिजहरू नि। अब बाइसेपको भन्यो भने अब हामीले हेर्दाखेरि बाइसेप भने कसरी बन्नुपर्छ त, हातको एउटा सेमेट्रिक मिल्नुपर्छ भने नि त्यो चिज नभइकन बाइसेप त बाइसेप, मसल्स त मसल्स, तर चाहिँ कुचा जस्तो निस्किने भयो क्या, पुचुक्क एउटा त्यो लामो भएर मोटो भएर त्यो बाइसेप हुनुपर्ने चिजमा यस्ता यस्ता चिज अज्ञानको कारणले धेरै नै विकृतिको रूपमा चाहिँ यहाँ आइदिइरहेछ। इभन अब जानकारहरू पनि फ्रेङ्कली तपाईँलाई भन्दाखेरि अब 1-2% यहाँ यस्ता मान्छेहरू छन् जो चाहिँ डक्टर, इन्जिनियर, डक्टरै छन्, 100% उहाँले चाहिँ नि यस्ता चिजहरू युज गर्दैन। उहाँले सबैलाई सजेस्टै गर्छ यसरी नगर, गर्यो भने पनि तिमीले चाहिँ नि प्रोटिन पाउडर जो चिज हामीले चाहिँ अब उहाँहरू अब खानामा टाइमै छैन, काम गर्नुमा, काम गर्नु जानुपर्ने हुन्छ, घरमा आएर खाने टाइमै हुँदैन। त्यसको सट्टा सप्लिमेन्ट भनेको यही चिजहरूलाई चाहिँ नि यो 1-2 स्कुप लिएर काम गर्दै खाँदै त्यो चिजमा त्यसरी युज गर्नुपर्ने हाम्रा यहाँ डक्टर इन्जिनियरहरूले गरेर हुन्छन्। अब यो बच्चाहरूलाई पनि जुन चाहिँ अहिले नयाँ जेनेरेसनहरूलाई पनि यस्ता चिजको ज्ञान भइदिएको भए नि अथवा चाहिँ इन्स्ट्रक्टरले यस्ता चिजलाई चाहिँ भइदिएको भए राम्रो भएर जानु पर्थ्यो। त्यो चिजमा चाहिँ यहाँको इन्स्ट्रक्टरहरू पनि त्यस्तो विधि चाहिँ छैन। हातमै गर्न सक्ने मान्छेहरू नभए होइन छन्, हातमै गर्न सक्नेहरू चाहिँ नि एक दुईजना त्यस्ताहरू छन्। अरू त खालि त 6 महिना 2 वर्ष गरेको भरमा चाहिँ नि अब युट्युबमा हेरेर चाहिँ नि यस्ता चाहिँ नि सप्लिमेन्टको हिसाबमा म्याक्सिमम् मान्छेले लिइरहेछन्। 40 वर्ष भने 30-35 वर्षसम्म त हाम्रो नेचुरल, हामी माटो खाओस्, ढुङ्गा खाओस्, फलामै चपाउनु त्यो पनि पच्ने शरीर त्यो बेलासम्म चाहिँ नि। अनि यसको नेगेटिभ इम्प्याक्ट पर्ने भनेको जब 40 वर्ष हुन्छन् अनि त्यो बेला चाहिँ नि अनि बिस्तारै थाहा हुन्छ। एक्सर्साइज गरिसकेपछि यो लाइफ टाइमै म छोड्न सकिँदैन रहेछ। यो शरीरलाई चाहिँ नि सधैँ एक्सर्साइज गर्नु भनेको शरीरको लागि यति स्वस्थ हो यो चिज, यो हामीले छोड्न सकिँदैन। अनि एक दिन मात्र पनि एक्सर्साइज गर्दाखेरि मेरो लागि चाहिँ एक दिन गरेँ भने मैले एक दिन म चाहिँ एक्सर्साइज गरेँ भने मलाई मेरो लागि हप्ता दिनको लागि मलाई त्यो टनिक भयो, त्यति फुर्ती आउँछ, त्यति आनन्द हुन्छ शरीर। त्यो स्पेसली अब हाम्रो चाहिँ ब्याक पेन हुने नि त नि, ब्याक मसल्स क्राम्प हुनेहरू, त्यो चिज कहिले पनि हुँदैन। चिज एक्सर्साइज भनेको लाइफको लागि, जिन्दगी मान्छे जन्मनु लामो समय चाहिँ बाँच्नु छ भने कुनै पनि प्रकारको चाहिँ एक्सर्साइज जरुरी एकदमै गर्नै नै पर्छ। 40 वर्ष नाग्नु बित्तिकै त झन् सबैभन्दा आवश्यक यो चिजलाई। मान्छेको समय छैन भन्नु त्यो बेकार मात्रै हो। अब इभन चाहिँ अब केटीहरू हामी अहिले त अलिकति कम भयो, नत्र चाहिँ सुनिन्छ घरमा, घरमा भान्सामा काम गर्दा गर्दा त्यही त फुर्सद हुन्न, यही हो हाम्रो एक्सर्साइज भन्छ नि, त्यो कम्प्लिटली रङ हो। एक्सर्साइज भनेको इभन बिहान, अझै म त सबैलाई चाहिँ नि इनिसिएट गर्छु कि बिहानको टाइममा 1 घन्टा आफ्नो टाइम मिलाएर वकिङ जाने कि कौसीमा भएर चाहिँ नि आफ्नो शरीरलाई चाहिँ नि फिजिकल एक्सर्साइजहरू, स्ट्रेचिङहरू, वार्मअपदेखि लिएर 1 घन्टा अथवा नभए हाफ एन आवर जति मात्र गर्दाखेरि पनि यसले डेफिनेटली यसलाई नै आफ्नो चाहिँ नि लाइफलाई नै लामो बनाइन्छ यो।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यो खेलको अझ विकासको लागि, अझ विस्तारको लागि गर्नुपर्ने जति पनि सरोकारवाला निकायहरू छन्, ती निकायहरूले कसरी अगाडि बढ्दा राम्रो होला, अझ यो क्षेत्रबाट प्रतिनिधित्व अन्तर्राष्ट्रिय स्तरमा राम्रो होला?
अब रिसेन्टली नै भर्खर मात्रै असारको 6 र 7 गते स्थानीय सरकारको पक्षबाट चाहिँ नि एज अ कोअर्डिनेटर म महानगरपालिकाले चाहिँ एउटा प्रथम मिस्टर महानगर भन्ने चाहिँ नि गर्ने जमर्को गर्यो। त्यसमा चाहिँ सुरुवातै मैले गरेँ। मलाई चाहिँ सौभाग्य मैले चाहिँ नि काठमाडौँको 22 वडाबाट चाहिँ प्रथम मिस्टर महानगर गर्ने मौका पाएँ। यति चाहिँ नि सफल भयो, यति चाहिँ राम्रो प्रोग्राम भयो त्यो चिज, जसले गर्दाखेरि अबको दिनमा यो बडी बिल्डिङ क्षेत्र, बडी बिल्डिङ एउटा गेम मात्र गर्न खोजे होइन कि यसले चाहिँ जनमानसमा बडी बिल्डिङ भने के हो, एक्सर्साइज भने के हो, कसले कसले गर्नु पर्दो रहेछ, गर्दाखेरि के फाइदा, नगर्दा के हुनुहुन्छ, यसको म्यासेज पनि यही थियो। म्यासेज हाम्रो यही नै थियो, लाइफ जीवनको लागि चाहिँ नि स्वस्थ हुनुको लागि चाहिँ नि व्यायाम। नेपाल बडी बिल्डिङ फेडरेसनको सहयोग उहाँले पनि सहयोग गर्नुभएको थियो, किनभने टेक्निकल सपोर्ट सबै चाहिने हुन्छ हामीलाई। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ नि नभएको जेरो त छैन, जस्ट चाहिँ अब सस्टेन हुने हिसाबले मात्र चाहिँ नि ल गर न भन्ने चिज मात्र भइरहेछ। महानगरपालिका जस्तै कुनै एउटा चाहिँ नि पक्षले यो चिजलाई हो, यो चिज भनेको यस्तो रहेछ, आवश्यक यस्तो रहेछ त, यो गर्दाखेरि चाहिँ नि देश जनताको लागि भलो हुने चिज हो, राम्रो हुने चिज भनेर चाहिँ नि गर्थ्यो भने चाहिँ नि राम्रो। तर अहिलेसम्म खासै चाहिँ आएको त छैन। हामी चाहिँ यसमा सधैँ सधैँ नै आशावादी नै रहिरहेको छौँ। अबको दिनमा चाहिँ खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको बाहिर गएर चाहिँ नि इन्टरनेसनल प्लेटफर्ममा उभिने सकिने त्यो क्षमताको बडी बिल्डरहरू चाहिँ नि हामीले पनि अहिले बिस्तारै बिस्तारै अब भनौँ न यो 5-7 वर्ष भइसक्यो अगाडिदेखि चाहिँ नि हाम्रो नेपालीहरू पनि त्यो प्लेटफर्ममा उभिनलाई चाहिँ सक्षम भएर चाहिँ आइरहेछन्। आफूले जाने चिजहरूदेखि लिएर सबै चाहिँ हामीले कन्ट्रिब्युसन गरि नै रहेछ। बढीभन्दा बढी चाहिँ नि यो चिजलाई, यो क्षेत्र बडी बिल्डिङ क्षेत्रलाई चाहिँ नि हामीले उकास्न नै लागिरहेछौँ।
खेल संसारमा अब भने समसामयिक खेल गतिविधिलाई समेटेर सहकर्मी एसएन श्रेष्ठले बनाउनु भएको सामग्री।
आजको खेल प्रसङ्गमा तपाईलाई स्वागत छ। आज हामी 10औं एसियन प्यारा तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडीको सहभागिताबारे चर्चा गर्नेछौँ। 10औं एसियाली प्यारा तेक्वान्दो च्याम्पियनसिपमा पलेसा गोवर्धनले कांस्य पदक जितिन्। मलेसियाको कुचिङमा भएको प्रतियोगितामा पेरिस ओलम्पिककी ऐतिहासिक कांस्य विजेता पलेसाले K44 category अन्तर्गत महिला 57 केजी मुनिको स्पर्धामा उज्बेकिस्तानकी जुरेवा कमोलालाई पराजित गर्दै कांस्य पदक जितिन्। जुलाई 24 देखि अगस्त 1 तारिकसम्म भएको प्रतियोगितामा पलेसा सहित 5 नेपाली खेलाडीले प्रतिस्पर्धा गरेका थिए, जसमध्ये पलेसाले कांस्य पदक जितिन् भने अन्य खेलाडी पदक विहीन रहे। पुरुष 58 केजी मुनि भरत सिंह महता तथा 63 केजी मुनि अमिर भ्लोन तथा महिला 47 केजी मुनि कामना प्रसाई र रेणु तामाङले प्रतिस्पर्धा गरेका थिए। नेपालको यस सहभागिताबारे चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ पारा तेक्वान्दो प्रशिक्षक कविराज नेगी लामा। नेपालले 10th Asian प्यारा तेक्वान्दोमा सहभागिता जनायो, पदक पनि ल्यायो। यसको अनुभव कस्तो रह्यो त समग्र भनिदिनुहोस् न।
अब यसको अनुभव चाहिँ यसपालि मलाई एकदमै इम्पोर्टेन्ट पनि म्याच लाग्यो, एकदम रमाइलो पनि लाग्यो र अब दुःख पनि छु। मेरो खेलाडीहरू 5जना खेलाडी सहभागी भएको थिए, जसमा चाहिँ पलिसा गोवर्धनले मात्रै ब्रोन्ज मेडल ल्याउन सफल भयो र सबै खेलाडीहरू चाहिँ अब उत्कृष्ट प्रदर्शन गरेरै हार बिहोर्नु पर्यो। अब देश नेपाल हार्दाखेरि अब दुःख चाहिँ लाग्छ, तर चाहिँ मलाई अर्को चाहिँ खुसी चाहिँ कस्तो लाग्छ भने आफ्नो जुन खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ गुड पर्फर्मेन्स दिनुभयो, जुन चाहिँ आफ्नो चाहिँ उत्कृष्ट प्रदर्शन दिनुभयो, त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै खुसीको अवसर र मलाई एकदम ह्याप्पी नै छु। अब आउने एसियन गेम र आउने पारा ओलम्पिकको लागि त्यो खेलाडीहरू भविष्यमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले आशा चाहिँ गरेको छु।
हजुर, अनि पलेसाको कांस्य पदकलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ त?
अब ओलम्पिक पारा ओलम्पिकमा मेडल ल्याएको खेलाडी हो। अब उसको चाहिँ 8 महिना चाहिँ ट्रेनिङ चाहिँ थिएन। अब मलाई चाहिँ डाउट थियो, अलिकति डर चाहिँ लागिरहेको थियो। पलिसाले चाहिँ अब गोल्डको लागि चाहिँ हुन्छ कि भन्ने हुन्छ, तर चाहिँ एसियामा चाहिँ सबैभन्दा पावरफुल खेलाडी मार्सल आर्टमा चाहिँ प्रायः एसियामा चाहिँ राम्रो खेलाडी छ, जुन चाहिँ अब यता कोरिया, जापान, हङकङ, चाइनादेखि लिएर कतार, मलेसिया, दुबई, बहराइन यिनीहरूको खेलाडीहरू असाध्यै राम्रो छन्। टेक्नोलोजी देखेर उनीहरूको इन्भेस्टमेन्ट राम्रो छ। त्यो खेलमा चाहिँ उनीहरूसँग चाहिँ प्रतिस्पर्धा गरेर आउन पर्दाखेरि चाहिँ पलिसाले चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो दियो। तर चाहिँ हामीले अब जुन पेरिस पारा ओलम्पिकमा गोल्ड मेडल ल्याउने खेलाडी चाइना खेलाडी छ, त्यहीसँगै पर्न गएको अवस्थामा चाहिँ अब पलिसा चाहिँ अब उसमा चाहिँ जस्तो गोल्ड मेडलको लागि चाहिँ माथि जान चाहिँ रोकिदियो चाइना खेलाडीले। त्यसमा त दुःख लाग्छ, तर चाहिँ I'm happy, very happy छु। जस मेडल ल्याएँ, मेडल चाहिँ खाली हात फर्किनु परेन। सबै खेलाडी हार्ने अवस्थामा चाहिँ पलिसाले चाहिँ मेडल ल्याउँदाखेरि चाहिँ खुसी नै छु।
पलेसालाई प्यारा तेक्वान्दोको सङ्कट मोचक भन्दा फरक पर्ला कि नपर्ला?
देशको लागि चाहिँ मेडल दिइरहेको छ होइन, त्यसलाई चाहिँ अब प्रब्लम चाहिँ सल्भ गरिरहेको हुन्छ। त्यसको लागि अहिले आवश्यकता भनेको चाहिँ अब मेडल हो नि त। मेडल चाहिँ उसले चाहिँ अब थर्ड मेडलै किन नहोस्, एउटा मेडल भनेको मेडलै हो नि, पदक भनेको पदकै हो। त्यसैले त्यो पदक ल्याउनु नै उसले मान्छेले चाहिँ चाहेको त मेडल हो। मेडल उसले सल्भ गरिरहेको छ, त्यसमा चाहिँ केही छैन।
पलेसाले त टोकियो प्यारा ओलम्पिक्समा पनि चिनको ली युजीसँग नै कम्पिट गर्नु भएको थियो। पोजिटिभ रिजल्ट नआउनु पछिको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब पलिसाले टोकियो 2020 पारा ओलम्पिकमा चाहिँ खेल्दाखेरि चाहिँ त्यो युजीलीसँग चाहिँ खेलेको, जुन चाहिँ जापानमा भएको टोकियोमा चाहिँ। अब यो लक पनि कुरो आउँछ। चाइनाको चाहिँ जहिले पनि चाइना अमेरिका भने चाहिँ उनीहरूको चाहिँ ओलम्पिकको लागि चाहिँ कसरी प्रतिस्पर्धा गर्ने, ओलम्पिकमा कसरी आफ्नो फर्स्ट हुने र आफ्नो चाहिँ शीर्ष स्तरमा चाहिँ को अगाडि आउने भन्ने चाहिँ चाइना र अमेरिका देशहरू चाहिँ धेरै लागि परेका हुन्छन् र त्यही अनुसारले उनीहरूको खेलाडीलाई चाहिँ आफ्नो जहिले पनि गोल्ड मेडल ल्याउनलाई चाहिँ उनीहरूले धेरै एक्सर्साइज गरेका हुन्छन्, धेरै चाहिँ इन्भेस्ट गरेका हुन्छन्, धेरै चाहिँ ग्रासरुटदेखि चाहिँ खेलाडीहरू चाहिँ लिएर आएको हुन्छन्। त्यो अनुसारले उनीहरूको इन्भेस्ट, उनीहरूको वातावरण, खेल्ने वातावरण सबै बनाएर उनीहरूको बेस्ट प्लानमा गएको हुन्छ। त्यो प्लान अनुसारले उनीहरूको व्यवस्थापन अझ हामीभन्दा माथि गयो कि टेक्नोलोजीमा भन्ने कुरा हो। र त्यही पनि अब पलिसाले चाहिँ उसले टोकियो 2020मा चाहिँ नराम्रो प्रदर्शन गरे होइन, उसले राम्रै खेलेको थियो। अब हामीले पलिसाले टोकियोमा नि फर्स्ट राउन्ड सेकेन्ड राउन्डमा राम्रै बराबर थियो, अझ पलिसाको पोइन्टै चाहिँ जितिरहेको थियो। अब त्यो टाइममा चाहिँ अब हामीले चाहिँ अब 10-15 सेकेन्डमा हामीले होल्ड गर्न नसकेर हामीले जितिरहेको चाहिँ पोइन्ट हामीले गुमाएर चाहिँ हामी हार्न पुग्यो हो त्यो टाइममा त्यो युजिलीसँग चाहिँ। त्यो युजिली चाहिँ उहाँ पनि त्यो पहिला चाहिँ अब ब्रोन्ज मेडलै ल्याउनु भएको थियो। र अब उहाँले अब देशले अब चाइना देशले एउटा चाहिँ राम्रो इन्भेस्ट गरेर चाहिँ जुन चाहिँ उनीहरू चाहिँ अब अमेरिका जस्तो देशलाई चाहिँ उनीहरू शक्तिशाली एक अर्का चाहिँ प्रतिस्पर्धा मेडल चाहिँ कसले धेरै चाहिँ ओलम्पिकमा मेडल ल्याउने भनेर उनीहरू चाहिँ दौडधुपमा छ उनीहरूको देशै। हामीले चाहिँ एउटा मेडल ल्याओस् भन्ने हामी चाहिँ दौडधुपमा छौँ। उनीहरू चाहिँ अब के अरे 80-90वटा चाहिँ गोल्ड मेडल ल्याउने भन्ने उनीहरूको चाहिँ टार्गेटमा छन्। हाम्रो त एउटा गोल्ड मेडल ल्याउने होइन कि एउटा कुनै मेडल ल्याउने भन्ने टार्गेटमा छन्। त्यसैले चाहिँ अब नराम्रो प्रतिस्पर्धा चाहिँ गरे होइन। पलिसाले चाहिँ अहिले चाहिँ यो एसियन च्याम्पियनसिपमा चाहिँ उसँग पर्यो त्यो लक्कीले, र उसबाट चाहिँ हामीले केही सिक्न मौका चाहिँ पायो। र पलिसाले अब आगामी हामीले उसँग चाहिँ खेल्ने चाहिँ जुन वातावरण भयो टोकियोपछि खेलेपछि अहिले भर्खर खेल्न पायो, त्यो खेलेको चाहिँ अब नयाँ टेक्निक नयाँ जुक्ति उसँग चाहिँ उसको चाहिँ कमी कमजोरी चाहिँ हामी थाहा पायौँ। अब त्यो अनुसारले हामी अगाडि बढ्छौँ र हामीले त्यो उसँग चाहिँ हारेको चाहिँ होइन, हामीले केही सिकेको चाहिँ छौँ हामीले।
यो प्रतियोगितासँगै पारा तेक्वान्दोको लागि तपाईँको प्रशिक्षणमा कुल 12 अन्तर्राष्ट्रिय पदक भित्रिएको छ नेपालमा। पारा तेक्वान्दोको अवस्था कुन लेभलमा पुगेको जस्तो लाग्छ?
पारा तेक्वान्दो अवस्था अहिले चाहिँ अलि राम्रै छ। सबै चाहिँ अब नयाँ खेलाडीहरू नयाँ ऊहरू चाहिँ उत्साह नै छ होइन। जुन चाहिँ अब नेपालीहरू चाहिँ ओलम्पिकमा सहभागी 1964 देखि सहभागी हुँदै आएको र पारा ओलम्पिक सहभागी 2004 देखि सहभागी हुँदै आएको, त्यो क्रममा नि नेपालीहरू चाहिँ ओलम्पिक र पारा ओलम्पिकको जुन मल्टी स्पोर्ट्स इभेन्टमा चाहिँ अहिलेसम्म मेडल ल्याउने नआउने अवस्थामा चाहिँ नल्याएको अवस्थामा पलिसा गोवर्धनले क्वालिफाइड भएर चाहिँ एउटा आफ्नो चाहिँ पारा ओलम्पिकमा एउटा आफ्नो चाहिँ स्थान सुनिश्चित गरेर अझ त्यहाँबाट मेडल ल्याउँदा चाहिँ एउटा देशको लागि गर्व, एउटा छाती चौडासी ठाडो हुने काम गरेको छ। त्यही अनुसारले अहिले चाहिँ विभिन्न चाहिँ गाउँघरमा विभिन्न ठाउँमा र विभिन्न विद्यालयमा चाहिँ अहिले चाहिँ चर्चा छन् पलिसाको। डिसेबिलिटीहरूले चाहिँ अब ताइक्वान्डो खेल्नुपर्छ भन्ने कुरा चाहिँ पारा ताइक्वान्डो पनि खेल्नुपर्छ, हाम्रो पनि खेल्छ भन्ने एउटा उत्साह छ। एउटा जो एउटा राम्रो म्यासेज गएको छ, सबै चाहिँ खुसी छन् सबैजना चाहिँ। अब हामीले पनि के गर्नुपर्छ, हामीले नै पलिसा गोवर्धन जस्तो उदाहरण नै बन्नुपर्छ भन्ने एउटा चाहिँ लागिरहेछन्। जुन हाम्रो अहिले समाजमा अलिकति चेन्ज भएको जस्तो लाग्छ मलाई।
पदक भित्रिँदै गर्दाखेरि थप चुनौतीहरू चाहिँ के छन् जस्तो लाग्छ?
अब चुनौतीहरू त अब देशले नै लाग्नुपर्छ, सङ्घ लाग्ने ठाउँ आफ्नै छ, म प्रशिक्षकको तर्फ राख्ने आफ्नै ठाउँ छ, खेलाडीले अब दिनरात मिहिनेत गर्ने ठाउँ छ। अब जुन खेलाडीलाई पनि अब यहाँ चाहिँ काठमाडौँमा बसेर टिकेर खेल्न चाहिँ अलिकति चुनौतीहरू धेरै छन्, जसले चाहिँ अब यहाँ चाहिँ गाँस बास कपास शिक्षा स्वास्थ्यलाई नै यहाँ चाहिँ हेर्नलाई चाहिँ आफूले आफूले गरेर चाहिँ गर्न गाह्रो छ। पारा खेलाडीहरूलाई चाहिँ मेन चाहिँ अब सबैजना चाहिँ आर्मी पुलिस सशस्त्र खेलाडी पनि होइनन्, उनीहरू चाहिँ एउटा सामान्य क्या चाहिँ बिहानमासँग ट्रेनिङ गरेर दिउँसो चाहिँ अफिस गएर साइकलको पसलमा अफिस जाने अथवा चाहिँ कुनै चाहिँ गाई पालन गर्न जाने, कुनै कोही चाहिँ विद्यालय स्कुल जानुपर्ने कलेज जानुपर्ने, त्यस्तो अवस्थामा चाहिँ आफ्नो आर्थिक कमजोर अलिअलि भएको भएकोले यसमा चाहिँ धेरै चुनौती हुन्छन्। यो चुनौती बावजुद पनि अब ताइक्वान्डो एसोसिएसनले चाहिँ आफ्नो तर्फबाट गरिरहेको छन्। अब राष्ट्रिय खेल परिषदले चाहिँ मिसन 2026 राखेकै छ होइन। अब हामीले अरू देशहरू चाहिँ दाँच्न सक्दैन, त्यो दाँच्न नसके तापनि अहिले चाहिँ यतिकै खुसी नै छौँ भनौँ न। अब जति छ त्यति नै आफ्नो चाहिँ सीमित स्रोत साधनमै हामी खुसी छौँ।
अब जाँदा जाँदै अन्य पारा तेक्वान्दो खेलाडी, सम्बन्धित निकाय, सरकारवालाहरू तथा नेपाली समर्थकलाई के भन्न चाहनुहुन्छ त?
नेपाली समर्थकलाई के भन्छ भने यसरी नै तपाईँहरूले माया गर्नु, यसरी नै गर्नु। राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारले नै यसरी नै माया, यसरी नै भयो। नेपाल ताइक्वान्डो सङ्घले जुन चाहिँ यो गरिरहनु भएको छ, यसमा चाहिँ अब हामी सबै मिलेर चाहिँ नेपाल ताइक्वान्डो सङ्घको चाहिँ अब भिजनलाई अब आउने लस एन्जल्सको हुने चाहिँ पारा ओलम्पिकमा कसरी त्यहाँ चाहिँ क्वालिफाइड भएर त्यहाँ जाने र एसियन गेममा अब चाहिँ जापान हुनलाई एसियन गेमको लागि चाहिँ हामी कसरी चाहिँ अब खेलाडीलाई मोटिभेट गर्ने, कसरी चाहिँ मेडल ल्याउने, त्यो चाहिँ हामी लागिरहेछौँ। त्यसमा चाहिँ अब साथ र सहयोग र जुन अगाडि पहिल्यैदेखि गरिरहनु भएको छ त्यसमा गएर ताइक्वान्डो सङ्घको चाहिँ एउटा योजना कार्यक्रम अनुसारले चाहिँ अगाडि सबैले हाते मैलो गऱ्यो भने चाहिँ अब मेडल आउँछ। र अब आउने पिँढीका खेलाडीहरूलाई चाहिँ अब चाहिँ आफूले चाहिँ मन लाएर खेल्नु, जुन ताइक्वान्डो खेलिएको छ अथवा swimming, athletics, basketball, table tennis, lawn tennis जे खेल्दाखेरि पनि चाहिँ अब दिल लाएर खेल्नु, मेहनत गर्नु, सङ्घर्ष गर्नु, दुःख गर्नु र भविष्यमा चाहिँ एउटा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी भएर चाहिँ देशको इज्जत बनाउने काम चाहिँ गर्नु भनेर चाहिँ म त्यही एउटा सन्देश दिन चाहन्छु।
आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट सहकर्मी एसएन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।